यहाँ बेलबारीको पश्चिम विराट चोकबाट महिला नानीहरू यहाँबाट रनिङ गर्नेछन् बेलबारी पेट्रोल पम्पसम्म र पूर्वमा भाउनेदेखि युवाहरू पेट्रोल पम्पसम्म रनिङ गर्नेछन्। यो चाहिँ एउटा प्रचार प्रसार पहिलो पूर्व सन्ध्यामा, महोत्सव उद्घाटनको पूर्व सन्ध्यामा यो प्रचार प्रसार गर्नको लागि यो चाहिँ रनिङ कार्यक्रम गरिएको छ।
हजुर,
पूर्वमा करिब 150 जनाको सहभागी, युवाहरूको सहभागी छ। पश्चिममा महिला नानीहरू, छोरी चेलीहरू 45 जना जति सहभागी हुनुभएको छ।
नमस्कार, अहिले हामी यो बेलबारीमा आदिवासी जनजाति महासङ्घको आयोजनामा आदिवासी जनजाति संस्कृति तथा पर्यटन महोत्सवको पूर्व सन्ध्यामा चाहिँ हामीले बेलबारी रन भन्ने कार्यक्रम को के अरे गरिरहेका छौँ। त्यसको अहिले उद्घाटन सत्रमा हामी छौँ र यहाँ सहभागी हुन एक नम्बर प्रदेशभरिकै धावकहरू आउनु भएको छ र उहाँहरूलाई फर्स्ट हुनेलाई हामी प्रथम पुरस्कार 5000, सेकेन्डलाई 3000 र थर्डलाई 2000ले पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। र आजको यो कार्यक्रमको उद्घाटन पुरुषतर्फको बेलबारी नगरपालिकाका प्रमुख श्री ज्ञानेन्द्र सुवेदीजीले गर्दै हुनुहुन्छ भने महिलातर्फको चाहिँ बेलबारी नगरपालिकाका उपप्रमुख ढाका कुमारी पराजुलीले गर्दै हुनुहुन्छ। र यो चाहिँ हाम्रो महोत्सवको प्रचार प्रसारकै एउटा कन्टेन्टभित्रको यो कार्यक्रम हामी आयोजना गरेका हौँ। हस् त, धन्यवाद।
अहिले यतिखेर यो तीनजना रनरहरूले चाहिँ अन्य ग्रुपहरूलाई चाहिँ धेरै टाढा छोडिसकेको अवस्था छ। यहाँ देख्न सकिन्छ एकजना यहाँ हुनुहुन्छ, दुईजना चाहिँ अगाडि कुद्दै हुनुहुन्छ। सायद मलाई लाग्दछ यी तिनजनामा एकजना चाहिँ बेलबारी रनर फर्स्ट हुन सक्ने सम्भावना मैले देखिएको छु यहाँ। अब उहाँहरूले कसले चाहिँ बाजी मार्ला, एकदमै रोचक छ। अब केही समय पछाडि देखिने छ, हामी देखाउनेछौँ। तर एकदमै उहाँहरू कुदिराख्नु भएको छ।
अब चाहिँ मौनी।
अब कसले बाजी मार्न सक्छ भन्ने कुरा चाहिँ अब अगाडि हिँड्नु तपाईँ, अब तपाईँ अगाडि हिँड्नु न, अगाडि हिँड्नुहोस् है, अगाडि अगाडि। कहाँ हो इन्ट्री गर्ने? ए ल माथिल्लो एकजना लगभग यहाँ जित्न आँटिसकेको अवस्था छ है। अगाडि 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 जानु न, अगाडि अगाडि। लगभग एकजना प्रतिस्पर्धी चाहिँ पुगिसक्नु भएको छ। माथि जानु, माथि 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 इन्ट्रीमा। हामी अगाडि अगाडि गएका छौँ यतिखेर। इन्ट्रीमा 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 छिटो जानु न, छिटो। छोडिदिनु छोडिदिनु।
आयोजक नेपाल आदिवासी जनजाति महासंघ।
सर यो हटाइदिउँ न गाडीहरू, यो उता पनि आइपुग्नु क्या, यो हटाइदिउँ न।
महिला आइसक्नु भयो।
विभिन्न विद्यालयहरूबाट सांस्कृतिक प्रस्तुति, कृषि, औद्योगिक तथा व्यापारिक प्रदर्शनी,
बाल उद्यान, पर्यटकीय सूचना केन्द्र।
सम्झनुहोस्। महोत्सव सञ्चालन हुने मिति यही फागुन 17 गतेदेखि 24 गतेसम्म। स्थान बेलबारी 3, पेट्रोल पम्प दक्षिण।
आयोजक नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद बेलबारी मूलगञ्ज।
महोत्सव।
साल पनि यसपालि अर्को पूजन भाइ पनि आउनुभयो, त्यस पछाडि हाम्रो एकदम राम्रो भयो, कम्पिटिसन पनि भयो, एकदम राम्रै लागिरहेछ।
तपाईँहरू एकदम सँगसँगै आइराख्नु भएको थियो होइन? साथी साथी हुनुहुन्छ, चिनजान छ कि छैन बिचमा? तपाईँहरू
हाम्रो एकदम नजिकको चिन्जान छ।
नजिकको साथीहरू हुनुहुन्छ? त्यही त सरसल्लाह गरेर आएको हो कि जस्तो देखिन्थ्यो क्या हामी सँगसँगै।
हामी एकदम जहाँ पनि नछोड्ने खालको हुन्छ, मैले थाहा पाइसकेँ।
योभन्दा अगाडि तपाईँहरूले कहीँ रन गर्नुभएको थियो कि थिएन? अनुभव छ कि छैन? फर्स्ट हो यो। तपाईँको नाम भनिदिनुहोस् न।
म याङदेव राई, मधुमल्ला मिक्लाजुङ गाउँपालिका 7। मेरो संस्था चाहिँ दमक रन।
र यो आजको रनमा उपस्थित सम्पूर्ण बेलबारीमा विभिन्न सङ्घ संस्था लगायत हाम्रो जातीय संस्थामा आबद्ध अनि उपस्थित अन्य सबै हाम्रा आजका रनर भाइ बहिनीहरू लगायत सम्पूर्णमा म यसै गरी यहाँ अहिले उपस्थित रहनुभएका सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। यो बेलबारीकै एउटा गौरवको कार्यक्रम जुन हाम्रो 17 गतेदेखि शुभारम्भ हुने कार्यक्रमको सन्दर्भमा आज जुन हामीले रन गऱ्यौँ, एउटा प्रचारात्मक रूपमा यो विषयले हामीलाई यो हाम्रो महोत्सवको कार्यक्रमलाई सङ्केत गर्न खोजेको छ, सङ्केत गरेको छ र यसमा सबै सहभागी हुनुभयो बेलबारीवासी भाइ बहिनीहरू।
अघि पर त खिचिएन के हो, बाँकिरहेको छन् टुप्पो नहानेर।
हामीले यो आउने कार्यक्रमलाई, हाम्रो यो महोत्सवलाई भव्यताका साथ सफल गरौँ, हाम्रो बेलबारीको एउटा पहिचानलाई हामी देखाउँ र यसलाई हामीले निरन्तर अगाडि लाँदै बेलबारीको आफ्नो पहिचान, स्वाभिमान अनि यहाँका हाम्रा विभिन्न जात जाति, भाषा भाषी, कला संस्कृतिका कुराहरूलाई हामीले त्यसलाई जगेर्ना गर्ने कुरा, त्यसलाई व्यवस्थित गर्ने कुरा, त्यसलाई विकास र सम्वर्धन प्रवर्धन गर्ने कुरामा हामी सबैको सद्भावका साथ बेलबारीवासी सबै एउटै मञ्चमा एकमत भएर अगाडि लाग्ने क्रमको एउटा सन्दर्भ जोडिएको छ, जुन विषयलाई हामी सबैले भव्यताका साथ सफल पार्ने क्रममा हामी आफै सबै लागौँ। म यो सबैलाई अनुरोध पनि गर्न चाहन्छु। जुन खालको उत्साह तपाईँहरूले देखाउनु भयो, तपाईँहरूको त्यो उत्साह कायम रहोस्। म सबै भाइ बहिनीहरूलाई यो अनुरोध पनि गर्न चाहन्छु। र अन्त्यमा यो हाम्रो जुन हुने महोत्सव, यो 7 दिनको महोत्सवलाई हामी सबैले भव्यताका साथ सफल पारौँ र यो महोत्सवमा सिङ्गो नगरपालिका तपाईँहरूको साथमा छ। हामीले अन्यहरू गर्नुपर्ने सन्दर्भका विषयमा तपाईँहरू बिच हामी समन्वय गरौँ, पर्यटनसँग र अन्य विषयसँग जोड्दै लाने गरेको चाहिँ सुरुवात थालनी गरौँ भन्ने शुभकामना साथ मेरो आफ्नो दुई शब्द अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।